नमस्ते, म राज शाही। म अहिले कोहलपुरको साझा चोकमा छु र यहाँ चाहिँ सिपी कम्प्युटर एजुकेसन तपाईँहरूले देखिसक्नु भएको छ। यहाँ बेसिक डिप्लोमा कम्प्युटरदेखि लगेर वेब डिजाइन हरेक कुराहरू कम्प्युटर सम्बन्धी यहाँ पढाइ हुन्छ र तपाईँहरूले कोहलपुर नजिकै क्षेत्रमा रहनुभएको सम्पूर्णले आउन सक्नुहुन्छ। हाम्रो यहाँ लोकेसन चाहिँ कोहलपुर साझा चोकमा छौँ हामी। साझा चोक नजिकै रहेको नेपालगञ्ज रोडमा रहेको छ र यहाँ सिपी कम्प्युटर एजुकेसनमा सर बस्नुभएको उहाँसँग हामी केही कुराकानी गर्नको लागि हामी जाँदैछौँ। हाम्रो भित्र हुनुहुन्छ सर।
यो हाम्रो चाहिँ नमस्ते नमस्ते।
नमस्ते सर। सर, यहाँ सिपी कम्प्युटर एजुकेसन पढाइ भइरहेको रहेछ, जसमा चाहिँ यहाँ विद्यार्थीहरूलाई के कस्तो छ सुविधा सम्बन्धी र पढाइ हुने सम्बन्धी कस्तो छ बताइदिनुहोस्।
यहाँ अब पुरानो टेक्नोलोजी पुरै हटाएर अहिले हामीले नेपालमा लगभग पहिलो भन्नुपर्छ ल्यापटप प्रविधिबाट कम्प्युटर शिक्षा भनेको। र अरूले के गर्छन् भने डेस्कटपहरूमा सिकाउने, अहिले विद्यार्थीलाई के चाहिएको छ भने एडभान्स, अलिकति नयाँ शिक्षा पनि नयाँ छ, प्रविधि पनि नयाँ छ हाम्रो।
हजुर सर।
अहिले यो चाहिँ हाम्रो यो साझा चोक कोहलपुर 11 साझा चोकमा छ।
हजुर सर।
अत्याधुनिक प्रविधिबाट सुविधा सम्पन्न कम्प्युटर इन्स्टिच्युट। अहिले विद्यार्थीको एकदम भिडभाड पनि रहेको छ। ल यी तपाईँहरूलाई म देखाउन सक्छु।
हस्, देखाउनुहोस् सर।
अब हामीले सबै चाहिँ यो नयाँ प्रविधि हो, नयाँ जेनेरेसनका ल्यापटपहरू छन् हामीसित। विद्यार्थीलाई सिक्न पनि सजिलो हुने, न यहाँ कुनै त्यस्तो बिग्रिने सम्भावना, न कुनै त्यस्तो अब आफू पनि ल्यापटपहरूमा समस्या आयो भने आफै रिपेयर गरिन्छ, विद्यार्थी त्यस्तो चाहिँ प्रब्लम हुँदैन।
हजुर सर।
अब म के भन्न चाहन्छु भनेपछि अझै पनि अब राम्रो र गुणस्तरीय शिक्षा चाहियो कम्प्युटर क्षेत्रमा भनेपछि सिपी कम्प्युटरलाई सम्झिँदा अति उत्तम हुन्छ जस्तो लाग्छ।
सर, यो क्लास चाहिँ कति बेला हुन्छ सर? बिहान बेलुका टाइम कस्तो?
क्लास अब हाम्रो बिहान 8 बजीदेखि हुन्छ, साँझ 7 बजीसम्म क्लास हुन्छ हाम्रो। अब त्यसलाई अब विद्यार्थीलाई पाएक पर्ने, विद्यार्थीलाई जुन समय चाहिँ उपयुक्त हुन्छ त्यही समय हामीले चाहिँ मिलाइने गरेका छौँ।
हजुर सर। सर, यहाँ विद्यार्थीलाई अलिक सिक्ने कुरामा चाहिँ अलिक धेरै फाइदा छ भन्ने चाहिँ एउटा कुरा के छ भने कसैलाई छिटो सिक्न चाहिएको छ भने एक घन्टाभन्दा धेरै टाइम पनि दिन सक्नुहुन्छ, त्यस्तो के छ सर?
विद्यार्थीलाई अब छिटो चाहियो, जस्तै हामीले बेसिक सिकाउँछौँ, डिप्लोमा छ, एडभान्स डिप्लोमा छ, जस्तै 3 महिने, 6 महिने, 1 वर्ष कोर्सहरू हुन्छ हामीसित।
हजुर सर।
जस्तै विद्यार्थीलाई 1 वर्ष कोर्समा पनि छिटो चाहियो भनेपछि जस्तै 6 महिना, 3 महिना चाहियो भने हामीले त्यसलाई बढी समय दिएर पनि हामी चाहिँ विद्यार्थीको टाइमलाई चाहिँ हामी सेभ गर्न सक्छौँ।
हजुर सर। भनेपछि के छ सर, यस्तो पढाइ सम्बन्धी पहिले नै फी बुझाउनु पर्छ कि लास्टमा कि त्यस्तो छुट कस्तो छ सर त्यो सम्बन्धी?
अब विद्यार्थीहरू के छ भनेपछि विद्यार्थीहरूले पहिला त फर्म भर्नु पऱ्यो। फर्म भरेको हामीले 500 रुपियाँ चाहिँ लिने गरेका छौँ, त्यही फी मध्ये नै हुन्छ, त्यसमा एक्स्ट्रा चाहिँ 500 भन्ने होइन।
हजुर सर। हजुर सर। हजुर सर।
हामीले फीमा जम्मै टोटल चाहिँ के गरेका हुन्छौँ भने certificate, admission fee plus course fee मिलाएर हामीले चाहिँ त्यो बनाएका हुन्छौँ। पहिला फर्म भर्नु पऱ्यो, फर्म भरेर विद्यार्थीलाई हामी 5 दिनको ट्रायल क्लास दिन्छौँ।
हजुर सर। ए सर।
त्यसपछि चाहिँ विद्यार्थीले अब किस्तामा तिर्ने पनि व्यवस्था छ, अनि एकमुष्ट तिर्यो भने अलिकति विद्यार्थीलाई छुट बढी हुने गर्छ, किस्तामा तिर्यो भने चाहिँ विद्यार्थीलाई छुटको व्यवस्था छैन।
हजुर सर। हजुर सर। अनि सर के छ यहाँ विद्यार्थीले सिके मार्फत बेसिक डिप्लोमा एडभान्स आफूले सिक्न चाहेको सिके मार्फत के छ त्यसको सर्टिफिकेट मिल्छ सर?
त्यो सर्टिफिकेट हामी कोर्स भ्याउने बित्तिकै तुरुन्तै हामी 1-2 दिनभित्र हामी विद्यार्थीलाई सर्टिफिकेट उपलब्ध गराउँछौँ।
ए भनेपछि धेरै सुविधा छ सर है तपाईँको।
एकदम यहाँ त हेर्नुहोस्, अहिले चाहिँ विद्यार्थीले जे होस् यो नयाँ टेक्नोलोजी देखेर पनि विद्यार्थीको आउने चाप अलिक तीव्र गतिमा भइरहेको छ। म त्यसमा एकदम सन्तुष्ट छु।
अहिले सर डेली कसरी आइरहेको छन् सर विद्यार्थीहरू यहाँ पढ्नको लागि?
अब डेली भन्नाले डेली त अब यो सोधपुछको लागि त अब कमसेकम दिनमा 7-8 जना सोधपुछको लागि आउँछन्, भर्ना चाहिँ 2-3 जना डेली चाहिँ भइरहेको हुन्छन्।
हजुर, नयाँ एडमिसनको लागि, नयाँ खोजको लागि। हजुर।
हामीले 3 जना भनेको हामीलाई इनफ हो।
भनेपछि सर तपाईँकोमा यहाँ ब्याकअप सिस्टम पनि राम्रो रहेछ सर है? ब्याकअप सिस्टम लाइन गए पनि।
अब एकदम यो प्रविधिलाई राम्रो बनाउनै खोजेको मैले, यो पुरानो प्रविधिलाई हटाएर त्यो डेस्कटप कम्प्युटरमा त्यो झ्यारझ्यार झिरझिर हुने समस्याबाट समाधान गर्नको लागि मैले चाहिँ ल्यापटप टेक्नोलोजी चाहिँ भित्राएको।
हजुर सर। हजुर सर। हजुर, ल्यापटप सर धेरै देखिन्छ सर, यो कतिवटा छ सर यहाँ क्लासमा?
ल्यापटप हामीसित अहिले 20वटा छ।
ए 20वटा छ सर। अनि कुन ल्यापटप, कुन डेल सर यो?
यो हामीले ल्यापटप i5 हो, एकदम अहिले चलेकै जेनेरेसन हो, i5 ल्यापटपहरू छ।
i5। हजुर सर।
अब एकदम हाई कन्फिगरेसनको ल्यापटपहरू हो यो।
ए भनेपछि सर अब कोहलपुरको कुनै पनि एरियाबाट कसैले राम्रो कम्प्युटर ज्ञान पाउँछु भन्ने सोचेको छ भने तपाईँलाई सम्झिन सक्नुहुन्छ है सर?
अब कोहलपुरमा राम्रो शिक्षा दिने उद्देश्यले चाहिँ मैले चाहिँ यहाँ स्थापना गरेको।
हजुर सर।
ल हेर्नुहोस्, उहाँ सरले सबै परिचय दिइसक्नु भएको छ र यहाँ 20वटा भन्दा धेरै कम्प्युटरहरू रहेको छ जुन i5 ल्यापटपको साथमा सिकाइँदै आइरहेको छ। र यहाँ ब्याकअप सिस्टम पनि एकदमै राम्रो छ। हेर्नुहोस्, यहाँ लाइन गए पनि केही पनि समस्या हुँदैन, ब्याकअप सिस्टमदेखि छ। र उहाँ सरले आफैले धेरै यो क्षेत्रमा धेरै पहिलेदेखि नै अनुभव बटुल्नु भएको हुनाले यहाँ कम्प्युटर सिक्न सक्नुहुन्छ र तपाईँहरू आउन सक्नुहुन्छ। र डिस्क्रिप्सनमा नम्बर छ, त्यसमा तपाईँले कल गरेर र म्यासेज गरेर अफकोर्स आउन सक्नुहुनेछ। हाम्रो लोकेसन भनेको कोहलपुर साझा चोक नजिकै रहेको छ है, त्यहाँ आएर तपाईँले सम्झिन सक्नुहुन्छ। ल हुन्छ सर, लास्टमा धन्यवाद।
ल, हस्, धन्यवाद।